श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। भूतिर्महद्वीय इमा पुरो विभो निर्मायसेते यदमु सुपुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मक शूलं कृषिष्ट भगवान् वचांसि मे। यौ तो शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवो द्वारवती श्मशाननिलयौ नागारिगोवाहनौ। द्वैदक्ष बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ। पापं मे सदा हरिहरो श्रीवत्सगङ्गाधरौ। पापं मे सदा हरिहरो श्रीवत्सगङ्गाधरौ। भागवत भगवान को, भागवत भगवान को, श्री कृष्ण कन्हैयालाल को, श्री कृष्ण कन्हैयालाल को, राष्ट्रपति पशुपतिनाथ को, अर्धनरजलधाम को, सप्तमाई भगवती माता को। ओम नमः पार्वती पतये हर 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 महादेव शंभो। जय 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 श्री राधे श्याम। परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवान साकल्पतरु तडित विनन्दित आनन्दित पीताम्बरधारी नन्द नन्दन यशोदा नन्दन बालमुकुन्द प्रभु परमात्माको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण यस मण्डपमा आवाहित पूजित स्थापित गरेर राखिएका सम्पूर्ण देवी देवताहरू, दृश्य अदृश्य शक्तिद्वारा हेरिराख्नुहुने देवी देवताहरू, यस महान यज्ञमा गणपतिको रूपलाई धारण गरेर बस्नुहुने परम वन्दनीय गुरुदेव, यस यज्ञलाई आयोजना गर्नुहुने आयोजक परिवार र यस महान यज्ञमा पाल्नुहुने सम्पूर्ण भक्तिमय ममतामय वात्सल्यमय माता, भावमय पिता, धर्मप्राण सज्जन दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा राधे राधे भन्दै एकपल्ट सबैजनाले भन्दैन राधे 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 राधे। दिव्य पाँचौं दिनको पञ्चम दिवसीय सायंकालीन सत्रमा उपस्थित भएका सुसमादरणीय सज्जन महानुभाव, उनै परम प्रभु परमात्माको असीम अनुकम्पाद्वारा हामीले भागवतलाई आयोजना गरेका छौँ। हामी धेरै कुरा नगरिकन श्रीमद्भागवत महापुराणका प्रसङ्गमा प्रवेश गर्नेछौँ। हामीले हिजोका सत्रमा भगवानका दिव्य लीला चरित्रहरू श्रवण गर्दै गर्दै जाँदाखेरि जब वृद्धता अवस्थालाई प्राप्त भएका ज्ञान र वैराग्य आफ्नी माताका साथमा, भक्ति देवीका साथमा वृद्ध भएर प्राप्त भएका थिए र नारद महामुनिले तिनीहरूको उपकार गर्छु, तिनीहरूलाई युवा अवस्थामा ल्याउँछु भनेर उद्यम गर्न लाग्नु भएको थियो। अनि उद्यम गर्दै गर्दै जाने क्रममा कसैबाट पनि त्यो सत्कर्म भनेको के हो भन्ने कुरा पत्ता नलागिसके पछाडि बद्री विशाल जान्छु भन्दा सनकादि कुमारका साथमा भेट भएका प्रसङ्गहरू र सनकादि कुमारहरूले श्रीमद्भागवत महापुराणी सत्कर्म हो, यो वेदको अर्थ रहेको छ, वेदान्तको अर्थ रहेको छ, यही श्रवण गर भनेर नारद महामुनिले श्रीमद्भागवत महापुराणलाई आयोजना गरेर गङ्गा नदीको तटमा आयोजना गर्नुभएका प्रसङ्गहरू। जब नारद महामुनिले आयोजना गरिसके पछाडि यमुनाको नदीका तटमा लडेका ज्ञान वैराग्य वृद्ध अवस्थालाई प्राप्त गरेका ज्ञान वैराग्य पनि श्रीमद्भागवत महापुराणको प्रभावले गर्दाखेरि गङ्गा नदीको तटमा आइपुगेका प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ। ज्ञान वैराग्य भक्तिलाई भक्तका हृदयमा बास दिनुभएको थियो सनकादि कुमारहरूले। जब यस्तो अलौकिक दृश्य भइसके पछाडि भगवान हरिले पनि आफ्नो लोकलाई त्याग गरेर त्यो वैकुण्ठ लोकको ऐश्वर्यलाई पनि त्याग गरेर भागवत पुराण लगाए ठाउँमा भक्तको भक्तिको सूत्रमा बाँधेर आउनुभयो। आइसके पछाडि भगवान कस्तो हुनुहुन्थ्यो अरे भन्दाखेरि वनमाली घनश्याम पीतवास मनोहर काञ्ची कला परचिरो लसनमा कटकुण्डला। वनमालालाई धारण गर्नुभएको छ भगवानले, घनश्याम हुनुहुन्छ, पीता वस्त्रलाई धारण गर्नुभएको छ, मनोहर भगवानको त्यो त्रिभङ्ग ललित सुन्दर स्वरूपलाई देखेर परम आनन्द हुँदै हरिश्चन्दन चर्चिता भगवान हरिका साथमा भक्तहरूले नृत्य गर्न लाग्नु भएको छ। अनि उद्धव आदि गरेका भगवानका भक्तहरू पनि अदृश्य रूपमा आएर गुण रूपेण संस्थिता, गुण रूपमा आएर भागवतको जुन भक्तिमा रमिराख्नु भएको छ। अनि यस्ता प्रकारले चूर्ण प्रसून वृष्टि मुहु शङ्ख रवोप्यबोध चूर्ण आदि, अनि त्यहाँनिर अब चूर्ण आदिका साथमा सबै प्रकारका पुष्पहरू वृष्टि भइरहेका छन्। अनि पुष्प वृष्टिहरूका साथमा जय जयकारका ध्वनिहरू उत्पत्ति भइरहेका छन्, शङ्ख बजिरहेका छन्। शङ्खका साथमा अनि देह गेहात्म विस्मृति, भक्तहरूले आफ्नो देह गेहलाई पनि बिर्सेर आज परम प्रभु परमात्माको त्यो स्वरूपलाई देखेर भगवान साक्षात आएको देखेर आफ्नो देह गेह नि मेरो घर कहाँ छ, म घरको व्यवहारहरू सम्पूर्ण बिर्सेर म कहाँ बसिरहेको छु, म के गर्दैछु भन्ने कुरालाई पनि बिर्सिनु भएको छ। अनि नारदजी महामुनि भन्नुहुन्छ, लौकिको यम महिमा मुनीश्वर, हे मुनीश्वर हो, तपाईले भनेको जुन कुरा थियो भागवत लगाउनु भनेर मैले आयोजना त गरेँ, यो त अलौकिक भइरहेको छ, यो सप्ताह त अत्यन्त अलौकिक हुँदो रहेछ। मुढा सटाई पशु पक्षी उत्र, यो भागवतले कुनै मूर्ख भनेको छैन, कुनै षड भनेको छैन। भगवानका भक्तहरू जुन भगवानको रसमा लिप्त भएका व्यक्तिहरू सबै आएका छन्। यो अतो नलोके ननु नास्ति किञ्चित, यो मनुष्यहरूका लागि नास्तिक आस्तिक भनेको छैन। जसले भागवत श्रवण गर्न आउँछ त्यसले कथा पण्डालमा आएर बस्छ, त्यसले श्रवण गर्दछ। यसले त अब कसरी कस्ता कस्ता चाहिँ पापलाई नाश गर्छ हे प्रभु। के के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथा रसेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशितं कोपि नवीन मार्ग। जुन श्रीमद्भागवत महापुराण मैले आयोजना गरेको छु, मैले त ज्ञान र वैराग्यलाई उठाउनका निमित्त आयोजना गरेको थिएँ, तर यो श्रीमद्भागवत महापुराणले चाहिँ के के विशुद्ध्यन्ति, कस्ता कस्तालाई शुद्धि बनाएर लान्छ, कस्ता पाप गरेका व्यक्तिहरू शुद्धि भएर जान्छन् सप्ताह यज्ञले, त्यो कुरा बताउनुहोस्, मलाई कृपा गर्नुहोस्, तपाईँहरूले विचार गरेर बताउनुहोस् हे प्रभु भनेर भनिसके पछाडि सनकादि कुमारहरू भन्नुहुन्छ, हे नारद, तिमीले राम्रो कुरा गरेका छौ। यसले त मानव पाप कृतस्तु सर्वदा, जो मानवले जन्मेदेखि उसले बारम्बार पापै मात्रै कर्म गरेको छ, सधैँ दुराचारमा मात्रै लागेको छ, सधैँ कुमार्गमा मात्रै लागेको छ, सधैँ क्रोध मात्रै गरिराख्दछ, ऊ क्रोधले डढिरहेको छ, कुटिल स्वभावको छ, अनि काम वासनामा मात्रै लाग्दछ। यस्ता पापीहरू पनि श्रीमद्भागवत महापुराण सप्ताह श्रवण गर्नाले मुक्ति भएर जान्छन्। जसले सत्यलाई बिर्सेको छ, सत्यबाट हीन भएको छ, पितृ मातृ दूषका माता पितालाई पनि दूषित बनाएको छ, उसले तृष्णै मात्रै रोजेको छ, दम्बै मात्रै गर्छ, मत्सरै मात्रै गर्छ, हिंसै मात्रै गर्छ, पाँचवटा उग्र पाप गरेको छ।
यस्ता व्यक्तिहरू पनि सप्ताह यज्ञले मुक्ति भएर जान्छन्। कायेन वाचा मनसा पिपातका, मनद्वारा, वाणीद्वारा, शरीरद्वारा जस्ता प्रकारले पनि उसले पाप कर्म गरेको छ भने त्यो पाप कर्म उसले नाश भएर जान्छ सप्ताह यज्ञले। भनिसके पछाडि नारद महामुनि भन्नुहुन्छ, हे प्रभु, सनकादि कुमारलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे प्रभु, तपाईँले त अचम्मको कुरा गर्नुभयो। जसले चाहिँ सत्यको पनि ख्याल गरेको छैन, जसले चाहिँ माता पितालाई द्रोह गरेको छ, जसले चाहिँ संसारमा जन्मेर आफूले गर्ने कर्म के हो नगर्ने कर्म के हो छुट्याएको छैन, सधैँ दूषित मात्रै भएको छ, त्यस्ता व्यक्ति चाहिँ कसरी पार तर्दछन् त? कुनै इतिहास छ भने त्यो इतिहास ल्याएर बताउनु न प्रभु। भनिसके पछाडि सनकादि कुमारहरू भन्नुहुन्छ, एउटा पुरानो इतिहास रहेको छ, त्यो इतिहास ल्याएर म श्रवण गराउँछु। जुन इतिहास चाहिँ तुङ्गभद्रा नदीको तटमा एकजना आत्मदेव नाम गरेका ब्राह्मण बस्नुहुन्थ्यो। उहाँ आफ्नो धर्म, वर्ण, सम्प्रदाय, सत्कर्ममा लाग्नु भएको थियो। त्यस्ता सत्कर्महरू गरेर आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद, सम्पूर्ण वेद शास्त्रहरू अध्ययन गर्नुभएको थियो। ज्ञानमा उहाँ द्वितीय इव भास्कर, गाउँमा उहाँ त्यस्तो हुनुहुन्थ्यो अरे कि द्वितीय इव भास्कर, दोस्रो सूर्य समान ज्ञानलाई आर्जन गर्नुभएको थियो। चौथ समार्थ कर्ममा निष्णात हुनुहुन्थ्यो। अनि उहाँ त्यस्तो भए तापनि भिक्षा मागेर आफ्नो जीवन चलाउनुहुन्थ्यो। आफ्ना घरमा धन सम्पत्ति छ, तर पनि चार घर भिक्षा माग्ने अनि जति चार घरबाट आएको अन्न हुन्छ त्यति खाने अनि आफ्नो स्रोत समार्थ कर्म गर्ने, बलि वैश्वदेव यज्ञहरू गर्ने गर्नुहुन्थ्यो। अनि उनकी एकजना पत्नी पनि थिइन्। उनकी पत्नी चाहिँ धुन्धुली स्मृता, धुन्धुली थियो उनकी पत्नीको नाम। तिनको स्वभाव चाहिँ कस्तो थियो अरे भन्दाखेरि लोकवार्तारता क्रूरा प्रायसो बहुजल्पिका, लोकको वार्ता गर्नमा उनी निपुण थिइन् अरे। लोकको वार्ता, लोकका कुराहरू गर्नका लागि जस्ता प्रकारले अब तल जाने अनि साइलिकामा जाने, अनि साइलिकामा गएर के गर्ने त भन्दाखेरि साइले अनेकौं कुरा लाउने अनि माथि गएर जेठीलाई कुरा लाउने गाउँघरका, अनि कुरा लगाइसके पछाडि के गर्थिन् अरे भन्दाखेरि उनी चाहिँ आफ्नो घरमा बसेर उनीहरूको झगडा हेर्नमा चाहिँ उनी अत्यन्त हर्षित हुन्थिन् अरे, आनन्द आउँथ्यो अरे। त्यस्ती ती धुन्धुली थिइन् अरे। स्ववाक्य स्थापिका नित्यम सुन्दरी सुकुलोद्भवा, सुन्दरी थिइन् अरे। अनि आफ्नो वचन, जुन आफ्नो कुरा हुन्छ नि, कसै कसैको बानी हुन्छ, मेरो कुरा सबैभन्दा ठुलो हो, म सबैभन्दा जान्ने हो, मैले गरेको सबैभन्दा मान्नु पर्दछ भन्ने कुराहरू यस्तै थिइन् अरे। उनीले चाहिँ जे कुरा भने पनि उनले जित्नै पर्ने, उनले उनकै शब्दहरू माथि पार्नुपर्ने, यिनी यस्तै प्रकारकी थिइन्। अनि घरको कर्म गर्नमा सुरा भनेको अत्यन्त निपुण थिइन्। उनले घरको काम चाहिँ झन् धन्दाहरू अटपट छिनेर अनि त्यो लोकको वार्तामा उनी रमाउने गर्दथिन्। यस्ता प्रकारले ती आत्मदेव ब्राह्मण र धुन्धुलीको जीवन बितिरहेको थियो। अनि अब आत्मदेव ब्राह्मणले विचार गर्नुभयो, धेरै भयो विवाह गरेको, सन्तान सन्तति भएनन्, गृहस्थ धर्मलाई अपनाइसके पछाडि सन्तान भएन भने यति दुःख हुन्छ अरे। यहाँ आत्मदेव ब्राह्मण आफ्नो दुखेसो पोख्दै भन्नुहुन्छ, अब के गर्दा चाहिँ सन्तान हुन्छ होला भनेर उहाँले गौदान गर्नुभयो। अनि त्यतिले मात्रै भएन, हिरण्य आदि दान गर्नुभयो। हे प्रभु, तपाईँको लीला पनि अपरम्पार रहेको छ। तपाईँले मैले यत्रो पूर्व जन्ममा मैले केही कमाएको रहेन रहेछु, मलाई एउटा सन्तान त दिनुहोस् न भनेर प्रभुको नित्य पूजा गर्नुहुन्छ। नित्य पूजा गर्दा पनि छैन, सन्तान हुँदैनन्, उनका सन्तान भएनन्। अब अनि गौदान गर्नुभयो, हिरण्य सुनदान गर्नुभयो। अनि त्यति भएन, त्यतिले पुगेन कि भनेर भाषांशी वस्त्र कपडाहरू जुन माग्नेहरूलाई, दीन दुखीहरूलाई दान गर्नुभयो। यस्ता प्रकारले धेरै धन सम्पत्ति दान गरेर बिताउनु भयो। अब भिक्षा माग्न जाँदा पनि समाज हो, समाजमा अनेक कुराहरू हुन्छन् सज्जन। भिक्षा माग्न जाँदा पनि कतै बाटामा देख्यो भने यो सन्तान नभएको, सन्तानविहीन भएको व्यक्ति आयो, यसको अनुहार हेर्दा पनि अशुभ हुन्छ भन्न लागे आत्मदेव ब्राह्मणलाई। दुखित हुनुभयो आज आत्मदेव ब्राह्मण, साह्रै दुखी भएर अब के गरौँ, कहाँ जाउँ, कसो गरौँ, छैन उपाय, अब कस्ता उपाय गरौँ होला, सन्तान सन्ततिका लागि मैले उपाय धेरै गरेँ, कुनै उपायले हुँदैन, अब मेरो यो संसारमा बाँच्नु कुनै पनि अर्थ छैन, संसारमा बाँच्नु कुनै पनि अर्थ छैन, अब बाँचेर पनि केही काम छैन भनेर आत्मदेव ब्राह्मण एक दिन साह्रै दिक्क भएर एक दिन ती त्यागी गृहस्थी सभा पहुँचे जङ्गलमा दुखी हृदयले सम्झे उनै माधव। एउटा कूप रहेछ सोही वनमा, सानन्द पानी पिए, दुखी चित्त हुँदा बसेर त्यही नै विश्राम गर्दा भए।